तपाईँको लगभग चाहिँ नि यो कुइनाबाट छुट्टिया थियो हात, कुइनाबाट छुट्टिया थियो, यति मात्रै हात थियो, यहाँ ट्याटु लेखेको थियो, उनको नाम लेखेको हुनाले हामीले त्यसरी पत्ता लगायौँ भनेर उहाँको पीडित।
दर्शकबिन हेर्नुहोस् त, यो घरमा कति ठुलो एउटा नसोचेको आज वज्रपात पर्यो। विभिन्न ठाउँबाट यो घटना सुनिसके पश्चात दौडेर नरेन्द्र खड्काको आफन्त यो घरमा आइपुग्नु भएको छ। हजुर, नरेन्द्र खड्काको मामा।
हजुर, म नरेन्द्र खड्काको मामा, मेरो घर सुर्खेत। अब नरेन्द्र खड्का मेरो जेठो भान्जा, अब सबै यहाँको काम गर्ने जेठो बाठो भान्जा नै उहाँ हुनुहुन्थ्यो। अब उहाँ चाहिँ रोजगारीको सिलसिलामा अब इन्डिया जानुभयो, अब उतै सेलाउनु भयो, अब पहिरोले पुर्यो। पछि भिनाजुलाई जानुहोस् खोज्नुहोस् भनेपछि एउटा हात चाहिँ भेटाउनु भयो ट्याटु लेखेको। अनि त्यही हातलाई हामीले आधार मानेर हिजो 26 गतेबाट यहाँ काँसकुसको पुल्ता गराएर जलाएर क्रियाक्रम गऱ्यौँ। यो कुरा म्यान गरेर यहाँको चाहिँ नेपाल सरकारले पनि हेर्नुपर्ने थियो, अहिलेसम्म पहल गरेको हामीले पाएका छैनौँ। अब नेपाल सरकारले चाहिँ पहल गर्यो भने इन्डिया सरकारले पहल गर्ने हो, होइन भने अब हाम्रो रोजगारीको सिलसिलामा यति कतिजना मरेका छन् नेपालीहरू, उसले गर्दैन होला। त्यसको लागि केही चाहिँ पहल गर्नुपर्ने नेपाल सरकारले अहिलेसम्म मौन बसेको देख्छौँ हामी।
नेपाल सरकार, स्थानीय सरकारले पनि कुनै चासो देखाएको छैन।
कुनै चासो देखाएको जस्तो लागेन हामीलाई।
यो पीडित परिवारलाई आएर पीडितको घाउमा मलम लगाउनुपर्छ भन्ने सोच पनि भएन।
त्यो त छोडिदिनु, सोध्न पनि यहाँ चाहिँ आएको छैन जस्तो लाग्छ मलाई, सोधपुछ गर्न पनि आएको छैन जस्तो लाग्छ। अब त्यो भएर अब जसरी पनि हामी अनुरोध के गर्छौँ भने नेपाल सरकारले भारत सरकारलाई ठोस कदम लगाएर पनि चाहिँ केही राहत चाहिँ दिनुपर्छ। भारत सरकारलाई त बनाउन गएका हुन् नि नेपालीहरू, अब त्यो हिसाबले उतै अस्तायो भनेपछि नेपाल सरकारले केही दबाब दिनुपर्छ र यस्तो दुखीहरूलाई चाहिँ नेपाल सरकारले केही हेर्नुपर्छ, घाउमा चाहिँ मलमपट्टीहरू केही चाहिँ सानोतिनो भए पनि दिनुपर्छ भन्ने मलाई लाग्छ।
नरेन्द्र खड्का सहित उहाँको श्रीमती र उहाँको नाबालक छोरा जो चाहिँ रोमन खड्काले आज पहिरोमा पुरेर दुःखद ज्यान गुमाउनु पर्यो र उहाँको दुईटा सन्तान छन् अझै।
हजुर, उहाँको दुईवटा सन्तान छन्, अब दुईवटा सन्तानलाई अब 12 परेछन् जेठी भान्जीले त, अब कान्छी भान्जी कति परेछन्, अलिक कमै परेछन् होला। यिनीहरूलाई चाहिँ अब लाउने खाने राहत र केही चाहिँ अब व्यवस्था भइदिएको भए यिनीहरूको भविष्य सुनिश्चित हुन्थ्यो जस्तो लाग्छ मलाई।
दर्शकबिन पक्कै पनि हेर्नुहोस् त, त्यो भारतको सुरक्षाका निम्ति भारतको सीमा क्षेत्रमा यदि भारतलाई केही पर्यो भने पहिलो गोली थाप्ने नेपाली सेना नै हुन्छ, गोर्खा सेना नै हुन्छ। र भारतलाई बनाउने चाहे त्यो उत्तराखण्डमा होस् चाहे हिमाचलमा होस्, ती हिमाचलका ती पहाडी भूभागमा अधिकांश काम गरेर दुर्गम क्षेत्रसम्म बाटोघाटो पुगाउने पनि त्यही नेपाली हो। र त्यही नेपाली बाटोमा काम गर्दै गर्दा त्यहाँका स्थानीयका लागि बाटोको स्तर उन्नति गर्दाखेरि हरेक नेपालीहरूले ज्यान गुमाउनु परेको छ। त्यो कुनै ठाउँ छैन होला जहाँ चाहिँ हिमाचल र उत्तराखण्डमा जुन बाटो बनाउँदाखेरि कुनै नेपालीको एक थपा रगत बगेको छैन भन्ने कुनै शब्द हामी भेटाउन सक्दैनौँ। तर आज एउटै घर परिवारको तीन तीनजना सदस्यले ज्यान गुमाउँदै गर्दा यो नेपाल सरकार अथवा यो स्थानीय सरकारले के हेरेको छ? हेर्नुहोस् त, आज यो पीडित परिवारको घाउमा मलम लगाउने काम यो स्थानीय सरकार र सङ्घीय सरकारले गर्नुपर्छ पर्दैन, यहाँनिर पीडित पक्षको प्रश्न तेर्सिएको छ। अब के अपेक्षा गर्नुहुन्छ?
अब हामीले त्यही हो, अब चाहिँ सक्दो प्रयास अब चाहिँ खोजी कार्यमा चाहिँ अब तैनात गर्नुपर्ने हो नेपाल सरकारले। अब त्यो नगरेर हामी स्वयं पीडित पक्ष गयौँ, गइसकेपछि अब चाहिँ हात मात्रै भेटियो। अब त्यही हातलाई हामीले साँची राखेर यहाँ चाहिँ क्रियाकाज गर्ने कार्यक्रम 26 गतेबाट सुरु गरेका छौँ।
उहाँको जस्तै भारतको सरकारसँग तपाईँहरूको कुरा भयो होला अथवा त्यहाँका भारतकै स्थानीय सरकारसँग नै कुरा भयो होला, उहाँहरूको भनाइ के छ, कुन तरिकाले तपाईँहरूले पहल गर्नुहोस् अनि तपाईँहरूलाई चाहिँ क्षतिपूर्तिको अथवा राहतको व्यवस्था गर्छौँ भन्नुभएको छ, के सुझाव दिनुभएको छ?
म त त्यहाँ गएको थिइनँ, अब नरेन्द्रकै चाहिँ अब पीडित पक्षकै चाहिँ बुवा जानुभएको थियो। अब उहाँले के भन्नुभयो भने चाहिँ अब अहिले चाहिँ यो हात छुट्टिँदैमा हामीले चाहिँ मृत्यु घोषणा गर्न मिल्दैन, ऊ भागेर जान पनि सक्छ भन्ने अर्को पक्षको चाहिँ डाहा हुनसक्छ। अनि त्यो भएर अब यसलाई चाहिँ 1-1.5 महिना 2-3 महिना चाहिँ पहल गर्न लाग्छ मृत्यु घोषणा गर्न भनेर त्यहाँको चाहिँ सरकारले भन्यो भनेर चाहिँ भिनाजले मलाई चाहिँ सन्देश दिनुभयो हो। मैले सुनेको कुरा त्यो हो।
पीडित परिवारबाटै बुवा पुगेर आइसक्नुभयो।
हजुर, पीडित
पीडित परिवारबाट जो घर परिवारबाटै बुवा गएर आइसक्नुभयो, घटनास्थलमा पुगेर आइसक्नुभयो।
आइसक्नुभयो। हजुर, उहाँले आफ्नो
घरमा आइसक्दा पनि यहाँको स्थानीय सरकारदेखि सङ्घीय सरकार मौन छ।
मौन छ, त्यो त अब अहिलेसम्म म पनि 2-3 दिन भयो यहाँ आएको, अहिलेसम्म मैले थाहा पाएको छैन। अब फर्स्टमा हजुरहरू आउनुभयो, त्यही हो। अब अहिलेसम्म थाहा छैन। हामीले एउटा चाहिँ हात चाहिँ त्यो अब तालमा पौरिरहेको रहेछ, त्यो तालमा चाहिँ त्यो हातको चाहिँ ट्याटु लेखेको चाहिँ चिन्ह देखेको हुनाले त्यसैको आधारमा हामीले क्रिया चाहिँ उठाएर 26 गते।
हात कुन अवस्थामा थियो? जस्तो यहीँबाट छुट्टिएको कि कहाँबाट छुटेको थियो त्यो?
तपाईँको लगभग चाहिँ नि कुइनाबाट छुट्टिएको थियो हात, कुइनाबाट छुट्टिएको थियो, यति मात्रै हात थियो, यहाँ ट्याटु लेखेको थियो, उनको नाम लेखेको हुनाले हामीले त्यसरी पत्ता लगायौँ भनेर उहाँको पीडित पक्षकै, हजुर आफ्नै नाम लेखेको पीडित पक्षको बुवाले भन्नुहुन्थ्यो, म त गएको थिएन।
आफ्नै नाम लेखाएको थियो।
एउटा ढुङ्गो,
त्यही हातबाट उहाँको चाहिँ मृत्यु भइसक्यो भन्ने पुष्टि भयो भनौँ।
हजुर, त्यसको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ दुर्घटना हुन गयो भने अरे एकचोटि आगो पुत्ता जस्तो पुत्ताएको अरे जमिन, त्यसपछि माथि पुग्यो, माथि पुगिसकेपछि त्यसपछि केही थाहा भएन, त्यसपछि बल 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 पाक्ने जस्तो त्यो ढुङ्गाहरू चलायमान भयो अरे। चलायमान भइसकेपछि चाहिँ तपाईँको एकैचोटि ढुङ्गा आयो, नरेन्द्र बसेको ठाउँमा ढुङ्गा थियो अरे यस्तो चाहिँ कोखामा, त्यो माथिबाट चाहिँ ठुलो ढुङ्गा आएर घर जत्रो ढुङ्गा आएर त्यो ढुङ्गामा ठोकिएर अनि नरेन्द्रहरूलाई चाहिँ त्यो पीडित पक्षलाई लागेर त्यो हात चाहिँ टुक्रिया हुनुपर्छ भन्ने चाहिँ सन्देह त्यहाँकोले गरेको छ। अब त्यो अरू त चाहिँ शरीर, पार्थिव शरीर त कहाँ छ कहाँ छ त्यो थाहै छैन।
एकाएक ज्वालामुखी विस्फोट भयो।
एकाएक ज्वालामुखी विस्फोटन भएर त्यस्तो भएछ। यसको लागि नेपाल सरकार र भारत सरकार दुवैले चाहिँ पहल गरेर के कति चाहिँ दिनुपर्छ त्यो दिनुपर्ने हो, त्यो अहिलेसम्म भइरह हामीले पाइरहेको छैनौँ।
यहाँ नरेन्द्रको घर परिवार मात्र नभएर धेरैजना नेपालीहरूले त्यहाँ चाहिँ त्यही पहिरोमा पुरेर ज्यान गुमाएको अवस्था छ। कहीँ कतै यो सरकारले पीडितका घाउमा मलमपट्टि लगाउने कामै गरेन भनौँ।
गरेन। अनि चाहिँ तपाईँको भारतमा धेरैजनाहरू छन् गरे, एकजना मात्रै चाहिँ लोग्ने हो कि को बितिसकेपछि त्यो महिलालाई हेरेको छ गरे भारत सरकारले, अरू सबैलाई जाऊ भनेको छ गरे, कोही यसो छन् कोही यसो छन् कोही कसो छन् भनेर चाहिँ अब भिनाजुले चाहिँ त्यहाँ अब देखेको चाहिँ प्रत्यक्ष पक्षले चाहिँ अब मसँग जानकारी आएको थियो। त्यो अङ्गभङ्ग भएको, हजुर अङ्गभङ्ग भएको चाहिँ कति कति जति छन् त्यहाँ?
कतिपय अङ्गभङ्ग भएको अवस्थामा हुनुहुन्छ,
त्यहाँ त अब गन्नै सकिन्न, लगभग अब 1800-1900 को हाराहारीमा छ भन्ने चाहिँ जानकारी भएको छ।
अङ्गभङ्ग भएको नेपालीहरू।
हजुर, नेपालीहरू अब त्यहाँका भारतका पनि होलान् कोही।
यस्तो विपद आइलाग्दा पनि यो राज्य मौन छ।
मौन छ त्यहाँ। अब चाहिँ खोजी कार्य अलि विकट जस्तो ठाउँ पनि छ अरे तपाईँको त्यहाँ, एउटा डोजरै चाहिँ डुब्या छ अरे त्यहाँ, भनेपछि अब त्यो सकिने अवस्था पनि छैन अरे। ज्वालामुखी अब कस्तो आयो त्यो ज्वालामुखी आएको हुनाले त्यहाँ अब देखिने अवस्था छैन। त्यो हात त कसरी त्यही ढुङ्गाले टुटेर माथि चाहिँ निक्ल्यो कि भन्ने आशंका मात्रै छ। त्यो के भयो कस्तो भयो त्यो थाहा भएन।